एससीको रिजल्ट चाहिँ अस्ति नै आएको, भर्खरै एनइबी रिजल्टले चाहिँ थाहा पाउँदैछ साथीहरू। 3 दिन अघि 4 दिन अघि आएको हेर्नु होला, भर्खरै यसले पोस्ट गरेको छ आज ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ 27 गते एससीको फर्स्ट लटको रिजल्ट भनेर। यो त मैले मेरो युट्युबमा योभन्दा पहिला लगाइसकेको साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ शिक्षा पेजले पनि भर्खरै लागेको छ एससी रि-टोटलिङ रिजल्ट भनेर। यिनीहरू चाहिँ नेट एकदम स्लो भएर हो कि अथवा के नभ्याएर हो कि साथीहरू, के हो यसमा म जान्दिनँ होइन। र मैले पनि यहाँ कमेन्ट गरेको छु र 3-4 दिनपछि चाहिँ भर्खरै पोस्ट गरेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सत्य तथ्य न्युज दिने च्यानल भनेको एउटै एभ्रिथिङ नलेज च्यानल हो साथीहरू। त्यस कारणले गर्दा छिटो छरितो सबैभन्दा सुरुमा मेरो च्यानलमा आउँछ। तपाईँहरूले यो भिडियो मैले अलरेडी राखिसकेको छु, तपाईँहरूलाई म एकैछिनमा देखाइहाल्छु है साथीहरू। तपाईँहरू थर्ड पार्टी एप गर्नुभन्दा तपाईँ यस्तोमा ध्यान दिनुभन्दा तपाईँ आफै जानु न, मोबाइलको क्रोममा जानु, sc.gov.np मा गइसकेपछि अलिक तल स्क्रोल गर्नु होला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एससी रि-टोटलिङ रिजल्ट भनेर न्युज हुन्छ, यो जेनरल नोटिस भनेको छ। तपाईँ त्यहाँ गइसकेपछि तपाईँले यहाँ अपडेट आएका फर्स्ट लटका रिजल्टहरू, सेकेन्ड लटका, थर्ड लटका यसरी नै हो हेर्ने हो साथीहरू। तपाईँले कुनै पनि वेबसाइटमा जानु पर्दैन है, यो कुरा तपाईँले बुझ्नु होला। यो कुरा चाहिँ मैले आजभन्दा अघि 2 दिन 3 दिन अघि नै लगाइसकेको छु। तपाईँ मेरो च्यानलको युट्युबमा च्यानलमा सर्च गर्नु होला एभ्रिथिङ नलेज, त्यहाँ गइसकेपछि अलिकति तपाईँले स्क्रोल गर्नु होला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एससी रि-टोटलिङ रिजल्ट भनेर पनि मैले राखिसकेको छु। त्योभन्दा पहिला एससी रि-टोटलिङ रिजल्ट पब्लिस भनेर पनि राखिसकेको छु है। त्यसैले हाम्रो च्यानलमा चाहिँ तपाईँ रहिरहनु होला भन्न चाहन्छु साथीहरू। र कतिपय साथीहरूले फेरि आयो कि क्या हो भनेर चाहिँ मलाई म्यासेज गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ मैले होइन त्यही फर्स्ट लट मात्रै आएको छ, सेकेन्ड लट आएको छैन भनेर बुझाउनको लागि चाहिँ मैले यो भिडियो बनाउनु परेको हो साथीहरू।
जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ, म तपाईँलाई भिडियो एकदम।
त्यस कारणले गर्दा सम्पूर्णमा रिजल्ट आउन साथ म तपाईँलाई जानकारी दिने नै छु। हाम्रो च्यानलमा रहिरहनु होला, च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन पनि दबाउन भने नभुल्नु होला। आजले यति नै, हस्त नमस्ते।